साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। आज तपाईहरुको लागि म एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेका छु। एउटा विज्ञापन रहेको छ कर्णाली प्रदेश सहायक चौथोको र प्राविधिक तर्फ र अप्राविधिक तर्फ दुईटैको विज्ञापन खुलाएको छ साथीहरू आज 26 गते बिहान। तपाईहरु मेरो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गर्नुहोला र भिडियोहरू मन परेमा तपाईहरु लाइक गर्नुहोला र एउटा सानो मिठो कमेन्ट पनि छोड्नुहोला। आज म भिडियोको अगाडितर्फ बढिरहेको छु। तपाई हेर्न सक्नुहुन्छ यहाँ आज भएको विज्ञापनमा के रहेको छ। प्रदेश निजामती सेवा र स्थानीय सेवाका सहायक स्तर चौथो तह अप्राविधिक पदका आन्तरिक अन्तर्सेवा र खुला तथा समावेशी प्रतियोगात्मक परीक्षाको विज्ञापन प्रकाशित मिति 2081 12 महिना 26 गते रहेको छ साथीहरू। त्यसैगरी सुरु नम्बरमा क्रमशः हामीहरू हेर्न जाने यहाँ हेर्ने हो। आन्तरिक अन्तर्सेवा प्रतियोगिता, आन्तरिक अन्तर्सेवा प्रतियोगिता यहाँ रहेको छ। यहाँ खुल्लाबाट यहाँ रहेको छ 3 नम्बरमा। खुल्लाबाट जम्मा यहाँ 33 जना रहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। 7 3 प्रदेशबाट रहेको छ। 7 भनेको सामान्य प्रशासन, 3 भनेको लेखा र यहाँ फेरि 12 भनेको सामान्य प्रशासन र 1 भनेको लेखा रहेको छ साथीहरू। त्यसैगरी खास आर्यको लागि यहाँ हेर्न सक्नुहुन्छ 2 जना, 1 5 टोटल गरी 8 जना रहेको छ। महिलाको लागि पनि रहेको छ, महिला रहेको छ 5 नम्बरमा, महिलाको लागि 1 3 4 यहाँ रहेको छ। त्यसैगरी दलितको लागि यहाँ छ जम्मा 5 जना दलित साथीहरूको लागि पनि कोटा छुट्याइदिएको छ। अनि दलित महिलाहरू यहाँ 1 जना रहेको छ। आदिवासी जनजाति 3 जना। त्यसैगरी पिछडिएको क्षेत्र 2 जना रहेको छ। त्यसैगरी अब तल हेर्न सक्नुहुन्छ तपाईँहरू, फेरि पिछडिएको महिला पनि रहेको छ, अपाङ्ग भएका व्यक्तिहरू पनि रहेको छ। यहाँ पिछडिएको महिला, अपाङ्गित व्यक्ति, मधेसी, मुस्लिम एक एकजना गरेर यहाँ पनि राखिदिएको छ। 13 क्रमशःसम्म हेर्न सक्नुहुन्छ। त्यसपछि प्राविधिक तर्फका पदहरू रहेको छ। प्राविधिक तर्फ, अब तपाईँहरू अप्राविधिक तर्फ हेरिसक्नु भएको छ, अब प्राविधिक तर्फमा पनि रहेको छ। यहाँदेखि प्राविधिक तर्फ रहेको छ। अमिन रहेको छ साथीहरू, अमिन स्थानीय इन्जिनियरिङ सर्वे सेवा, स्थानीय सेवा, यहाँ चाहिँ अमिनको 1 जना रहेको छ। यहाँ अमिन रहेको छ खुल्लाबाट। खास आर्यबाट पनि 1 जना अमिन रहेको छ खुल्लाबाट। स्थानीय प्रशासन स्यानिटरी 1 जना यहाँ रहेको छ। 4 नम्बरमा खुल्लाबाट हेर्न सक्नुहुन्छ अगाडि 4 नम्बरमा रहेको छ नायब प्राविधिक सहायक स्थानीय कृषि समूहतर्फ नहुने स्थानीय सेवा 2 जना, प्रदेश कृषि बागवानी 1 जना, जम्मा गरी 3 जना रहेको छ। त्यस्तै गरी खास आर्यबाट रहेको छ, यहाँ रहेको छ खास आर्य 6 नम्बरमा खास आर्य नायब प्राविधिक स्थानीय कृषि समूहतर्फ नहुने यहाँ रहेको छ। त्यसै गरी दलिततर्फ रहेको छ, यहाँ दलिततर्फ पनि रहेको छ, जम्मा गरी 2 जना रहेको छ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि खुल्लाबाट नायब पशु सेवा प्राविधिक, पशु र नायब पशु स्वास्थ्य प्राविधिक रहेको छ, भेटनरीको पनि खुलेको छ। यहाँ अर्को लापोडेटको पनि खुलेको छ, यहाँ हेर्न सक्नुहुन्छ। 1 1 4 जम्मा गरी 11 जना रहेको छ साथीहरू, यहाँ 11 जना रहेको छ। अप्राविधिक तर्फका साथीहरूको लागि यो विज्ञापन रहेको छ। त्यसै गरी 8 नम्बरमा हेर्न सक्नुहुन्छ, 8 नम्बरमा नायब पशु सेवा प्राविधिक स्थानीय कृषि, नायब पशु स्वास्थ्य प्राविधिक, स्वास्थ्य प्राविधिक, यो चाहिँ कोटाको लागि हो, खास आर्यको लागि 1। खास आर्यमा चाहिँ विभिन्न विभिन्न पर्छ साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरू। खास आर्य महिलाको लागि 1 जना रहेको छ, दलितको लागि 2 जना रहेको छ कोटामा। समावेशीमा, समावेशी तर्फका साथीहरूको लागि नायब पशु सेवा प्राविधिक 1 र नायब पशु स्वास्थ्य प्राविधिक 1 जम्मा गरी 2 जना रहेको छ। त्यसै गरी हामी 12 नम्बरमा पुग्यो साथीहरू। यहाँ 12 आन्तरिक अन्तर्सेवा प्रतियोगिता फोरेस्टर प्रदेश वन जनरल फोरेस्टर प्रदेश निजामती 5 जना, फोरेस्टर प्रदेश वन निजामती सेवा 9 जना, खास आर्य महिला दलित यो फोरेस्टको लागि हो साथीहरू, जङ्गलको लागि सिटहरू हुन्छन् जनरल्स भन्ने के भन्छ जनरल फरेस्ट्री भन्ने साथीहरूको लागि जम्मा जम्मी गरेर यहाँ राखिदिएको छ। 5 9 2 1 यस्तो गरेर सिट। अनि खुलाबाट हेर्न सक्नुहुन्छ अमिन।
यहाँ हेर्न सक्नुहुन्छ यो सिटहरू यहाँ भइहाल्यो। अब म 20 नम्बरमा गइरहेछु। 20 नम्बरमा रहेको छ अनमी, सरी अमिन होइन, अनमीको साथीहरूको लागि प्रदेश स्वास्थ्य कम्युनिटी नर्सिङ 3 जना, कम्युनिटी नर्सिङ स्थानीय सेवा 17 जना गरी जम्मा 20 जना रहेको छ। त्यसै गरी खास आर्यको लागि अनमीमा 1 4 जम्मा 5 जना रहेको छ। यहाँ 21 नम्बर 22 नम्बर खास आर्य महिला अनमीमा 3 जना रहेछ। दलित महिला छ, यहाँ दलित महिला छ, यहाँ हेर्न सक्नुहुन्छ। सबैको लागि एक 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 एकजना राखिदिएको छ। अनि खुला अहबको पनि खुलेको छ साथीहरू, अहबमा जम्मा 8 जना रहेको छ। अनि अब समावेशीतर्फ हेर्न सक्नुहुन्छ, यहाँ समावेशीतर्फ खास आर्य, खास आर्य महिला, दलित, आदिवासी जनजाति, पिछडिएको क्षेत्र, खुला दलित रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ एउटा एउटा सिट गरेर राखिदिएको छ। खास आर्यमा 2 जना अनि समावेशीतर्फ सबै एक एकजना रहेको छ साथीहरू। यस्तै गरी यो चाहिँ विज्ञापनको म जानकारी भइहाल्यो। अनि परीक्षा किसिम, परीक्षा केन्द्र तल म अहिले डिस्क्राइब गर्दैछु साथीहरू। यहाँ परीक्षा किसिममा के राखिएको छ, लिखित प्रतियोगिता र अन्तर्वार्ता लिखित परीक्षाको माध्यम र भाषा पाठ्यक्रममा तोकिए बमोजिम हुनेछ। र यसको पाठ्यक्रमको भिडियो पनि म लिएर आउँछु साथीहरू। यसको चाहिँ लिखित प्रतियोगिता र अन्तर्वार्ता हुन्छ। अनि परीक्षा केन्द्र आयोगले तोकेको स्थानमा, अहिले चाहिँ परीक्षा केन्द्र तोकेको छैन। कर्णालीको वीरेन्द्रनगरको इक्जाम हुने हो यो कर्णाली वीरेन्द्रनगरमा, तर इक्जाम सेन्टर अहिले तोकेको छैन। पछि यसको इक्जाम सेन्टर र मिति अहिले हेर्ने कति के राखेको छ मितिमा। अनि दरखास्त दस्तुर यहाँ हेर्न सक्नुहुन्छ कति रहेको छ। प्रत्येक विज्ञापनको लागि 400 रहेको छ बुझाउनु पर्ने। समावेशीतर्फ थप विज्ञापनको आवेदन दिन उम्मेदवारहरू थप 200। यदि 400 खुल्लामा रहेको छ भने कुनै समावेशीतर्फ मधेसी महिला, मधेसी, आदिवासी जनजातिको साथीहरू समावेशीमा भर्नुभयो भने 400 प्लस 200 लाग्छ र खुल्ला महिला मधेसी यसरी भर्यो भने 400 200 प्लस 200 600 र प्लस 200 800 हुने हो साथीहरू। र यसको दरखास्त बुझाउने विधि अनलाइन एप्लिकेसन होइन, यसको दरखास्त बुझाउने विधि र स्थान भनेको अनलाइनबाट नै हुने हो साथीहरू। तपाईहरुको यो वेबसाइट हुन्छ कर्णाली प्रदेशको, त्यहाँबाट गरे यदि तपाईहरुलाई यो फर्म भर्नमा कुनै समस्या आएमा, कुनै भिडियो चाहिएमा तपाईहरु मलाई कमेन्ट गर्न सक्नुहुन्छ, म ऊ सम्बन्धी पनि भिडियो बनाइहाल्छु र तपाईहरुमाझ म राखिदिन्छु। दरखास्त दस्तुर बुझाउने अवधि राखेको छ यहाँ साथीहरू। अनि दरखास्तको माध्यम पनि राखेको छ, हेर्न सक्नुहुन्छ। दरखास्तको माध्यममा यो चाहिँ वेबसाइट हो कर्णाली प्रदेशको, यहाँबाट तपाईहरु दरखास्त भर्न सक्नुहुन्छ। अपलोड गर्नुपर्ने कागजपत्रहरूको बारेमा यहाँ सम्बन्धित जानकारी राखिदिएको छ। उम्मेदवारले शैक्षिक योग्यता, तालिम, अनुभव, समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएको कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF, JPG file upload गर्नुपर्नेछ। सबै उम्मेदवारले आफ्नो नेपाली नागरिकताको प्रमाणपत्रको अगाडि र पछाडिको भाग स्क्यान गरी जेपिजी फाइल अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरेको विवरण सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण रूपमा जवाबदेही हुनेछ रहेको छ। दरखास्त दिने अन्तिम मिति चाहिँ वैशाखको 15 गतेसम्म छ र दोबर दस्तुरमा 22 गतेसम्म छ साथीहरू। उम्मेदवारको उमेर हद कति वर्षसम्म फर्म भर्न पाउने भर्न नपाउने भन्ने पनि उल्लेख गरेको छ साथीहरू। 18 वर्ष पुरा भई 35 वर्ष ननागेको यो चाहिँ तपाईहरु पुरुषको हकमा भयो। महिलाको 40 वर्ष ननागेको हुनुपर्ने हो। यस्तै यहाँ तल रहेको छ, यो तपाईहरु पढ्न सक्नुहुन्छ। परीक्षाको मिति र समय यहाँ तपाईलाई परीक्षाको मिति पनि उल्लेख गरिदिएको छ साथीहरू। प्रारम्भिक चरणको परीक्षा मिति 24 गते बिहान 9 बजे हुनेछ। प्रारम्भिक परीक्षा हुने पद बाहेकको प्रदेश निजामती सेवा र स्थानीय सेवा अन्तर्गत अन्तरसेवा खुल्ला प्रतियोगिता परीक्षाको मिति, समय र आयोगले यो प्रारम्भिक चरणको परीक्षा मिति भनेको जेनरल फरेस्ट्रीमा चाहिँ साथीहरू हुने हुन्छ। यो उनीहरूको लागि, उहाँहरूको लागि यो 24 गते हो, ज्येष्ठको 24 गते अनि बिहान 9 बजे। अनि बाँकीको जति पनि छ प्राविधिक अप्राविधिकमा त्यो फरेस्ट्री बाहेकको साथीहरूको लागि वेबसाइटमा चाहिँ उसको मिति प्रकाशन गर्छ र पछि इक्जाम सेन्टर प्रकाशन गर्ने भनेको यहाँ उल्लेख गरेको छ साथीहरू।
त्यसैगरी अन्तर्वार्ता अघिको परीक्षा कार्यक्रम हुने स्थान लिखित परीक्षाको नतिजा प्रकाशन हुँदा बखत सूचना गरिनेछ। अन्तर्वार्ताको लागि सायद साथीहरू तपाईँहरूको लिखित परीक्षाको नतिजा प्रकाशन भइसकेपछि त्यो अन्तर्वार्ताको कार्यक्रम प्रकाशन हुनेछ। अब तलबहरू कुरा रहेको छ। अब यति नै रहेको छ साथीहरू। तपाईँहरू यसमा कुनै जिज्ञासा भएमा तल कमेन्ट गर्न सक्नुहुन्छ र भिडियो मन परेमा लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई प्लिज सपोर्ट गर्नुहोला र सब्सक्राइब गर्नुहोला। कुनै जिज्ञासा भएमा तपाईँहरू कमेन्टमा सोध्न सक्नुहुन्छ। हस् त, जय नेपाल।